Hello everyone, good morning, नमस्ते। के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि आज चाहिँ बिहान म ड्युटी गएर आएको थिएँ होइन। अनि हामीले चाहिँ यहाँ रुममा बस्ने साथीहरू क्यारिफोर जाने प्लान बनाएको। अनि म चाहिँ उता ड्युटीबाट नै मैले उनीहरूलाई कल गरेर ल्याएको थिएँ। केटाहरू अझैसम्म रेडी रहेनछ। हाउसिङ चाहिँ यही हो है। अनि तल पर्खिरहेको छु, रुममा आइज नि त, कपडा सपडा चेन्ज गरेर जाम्ला भन्दै थियो। फेरि म रुममा कपडा सपडा चेन्ज गर्ने अल्छी लाग्छ क्या, एक त निन्द्रा लागिरहेछ टन्न। त्यही भएर केटाहरू छिटो तल झर अनि सँगै जाम्ला भनेर भने। खोइ केटाहरू कतिखेर आउने हो यार, थाहै छैन। पर्खिरहेको छु, अब कतिखेर आउँछ होइन। हेर्दै गर्नु होला भ्लगलाई। अनि हाम्रो झापाली दाई पनि त्यहाँ हुनुहुन्छ। झापाली दाई तपाईँको निकालिदिने हो। झापाली दाई लजाउनु भयो, उहाँ नखिच्ने अरे फोटो, नत्र भने म ल्याउँथेँ भनेको है। अनि यहाँ चाहिँ टक्क एउटा रुख छ है, यो रुखको फेदमा चाहिँ बस्न नि मिल्छ क्या है, झ्याम्म रुख छ। अनि मौसमको कुरा गऱ्यो भने चाहिँ यहाँको मौसम एकदमै चिसो चिसो छ, शीतल छ होइन, रमाइलो छ। अनि हावा पनि चलिरहेछ क्या है, हावाहरू चलिरहेछ। अनि त्यही हो, खै केटाहरू अझैसम्म आएको छैन। अनि एउटा दिपक भन्ने साथीको रुम चाहिँ उयो माथि देखिराख्नु भएको छ नि, त्यही हो क्या। यहाँबाट बोलाउँ कि भन्छ, फेरि उता सिटिङ रुममा बसिरहेको छ होला। ल हाम्रो यो सुपात है, चिन्नुहुन्छ होला यो सुपात। अनि ऊ चाहिँ आयो। अब खोइ दिपक र अर्को को रे सुपात? दिपक र पवन आउन बाँकी छ। त्यही म पर्खिँदा पर्खिँदा भयो क्या। ल के छ सुपात हालखबर?
हेलो, गुड मर्निङ। एकदम ठिक, एकदम एकदम।
मजाले सुतियो? ठिकै छ, अब आइहाल्यो।
हो, वाइफाई यहाँ हालेको हालेन।
ल स्टे ट्युन है, हेर्दै गर्नु होला। अनि हामी जाने चाहिँ यताबाट हो, यताबाट जानुपर्छ।
दीपक आउन्जेल के गर्ने? हामी जाउँ न यहाँ एसटिसी गएर आउने हो र।
एसटिसी कहाँनिर छ?
यही त।
फेरि आएर गाली त दिँदैन नि, फोन हान्नु त।
के भन्छ त्यसले फोन गरे हो?
कहाँ मैले कल गरेको थिएँ होइन, मैले दिपकलाई कल गरेको, पवनले उठाइदिरहेको रहेछ। त्यसपछि त खोइ हिन्दीमा कुरा गरेँ क्या, मलाई अप्ठ्यारो लाग्यो क्या हिन्दीमा कुरा गरेपछि। अनि खोइ दिपक कता छ भनेर पनि मैले फेरि भनिनँ क्या। उता उता जाने प्लान भएको थियो होइन, क्यारिफोर जाने प्लान भएको, उसलाई रेडी हुनु भनेर भनिदिनु भने खोइ ओके ओके भन्दै थियो, खोइ ओके ओके गर्दा अहिलेसम्म तिनीहरू माथि नै छ भने।
ए यहीँ आइछ अरे।
ल गुड मर्निङ।
हिँड हेर्ने।
ल फाइनल्ली केटाहरू आयो है। अनि यो चाहिँ दिपक अनि यता पवन। ल हाम्रो प्लान चाहिँ चेन्ज भयो यार, प्लान चेन्ज भयो है। अब उता जानुपर्ने, अब उता एसटिसीको अफिस पो जानु रे भन्छ केटाहरू है। ठिकै छ, ड्युटीबाट आएको छु, घुमाउनु केटाहरूले, अब केही छैन। अनि दिपक, मैले जहिले दिपकको नाम मात्रै लिएर हुन्थेँ। ल दिपक चाहिँ यही हो है, मुरली। ए मुरली। अनि टाइटल नेम चाहिँ बोका।
बनाउने
ए त्यो नि गनाउने त्यस्तै छ साथीहरू। यस्तो रुखहरू छ होइन, हावाहरू चलिरहन्छ, यस्तै छ। अनि जाने क्रम जारी छ। अहिले फेरि फर्केर आएर क्यारिफोर चाहिँ जाने नै हो। क्यारिफोर त जानै पर्छ, किनभने रुममा खानासाना बनाउनको लागि सामानहरू पनि एकदमै कम भइसकेको छ क्या, त्यही भएको कारणले जानुपर्छ।
थप्छ हानिदिने हो र।
पठानी मार्केट नि जाने होइन आज?
पठानी मार्केट कहाँको पठानी मार्केट जाम्ला नि यार। ल गाइज पठानी मार्केट पनि लगेर जाने रे यार। ए सुत्न त पाउँछु कि पाउँदिनँ त म?
2 बजीसम्म आउनु नि।
ल केटाहरूसँग गइँदैछ है, केटाहरूको पछि पछि लागिरहेको छु म होइन। यो रुख चाहिँ कस्तो दामी आएछ क्या यार है।
पिपल पनि देखाइदिनु।
ए यो पिपलहरू त मैले जमाना देखायो यार, होइन त गाइस, मैले जमानामा देखाएको थिएँ नि। यस्तो दामी हल्लिरहेको क्या यार।
पिपलको बोटमा कि बरको बोटमा भगवान् बस्छ अरे।
ल यस्तो छ है, निन्द्रा लागिरहेछ यार साँच्ची।
अरबिक भाषाबाट।
ल है गाइज, मैले यो कम्पनीमा पनि पहिला काम गरेको थिएँ क्या, रिच कार्लटन। ल टक्क लाएर रोडमा निक्लियो। अब एसटिसीको अफिस यहाँ छ अरे। सुपातको सिम चाहिँ पासपोर्टमा छ, त्यसलाई चाहिँ कन्भर्ट गरेर ट्रान्सफर गर्नु छ आइडीमा, त्यो भएको कारणले आएको हो हैन। बवाल हावा आइरहेको छ अरे। स्टेबलाइजर त कस्तो दामी रहेछ क्या, हल्लिँदै नहल्लिने क्या यसमा नि। अझ त्यो निन्जा स्टाइलको यस्तो गऱ्यो भने त नि खतरा आउँदो रहेछ। ए बन्द छ कि क्या हो यार? ए होइन खुल्लै होला। ल हामी यो एसटिसी अफिसमा आएको। ल
हिजो 1 बजे आयो भने होइन, 1 बजे कसरी बन्द भयो त?
1 बजे बन्द थियो कि
ए आज नि बन्द हो?
1 बजे होइन, 1:30 बजे आएको।
बन्द रहेछ यार, बन्द।
देखियो, अब 11 से 5 बजे तक खुला लेखा।
ए 11 देखि 5
1 बजे आयो होला। ठीक है,
11 बजे।
तो इधर से भी डाल सकता हूँ।
त्यहाँबाट हुन्छ र? ल ट्रान्सफर गर्ने काम चालु छ।
जिरो चाहिँ हटाएको एकचोटि अगाडि। Switch to HTC.
त्यो ट्रान्सफर ओनरसिप गर्दा हुन्छ नि त।
ट्रान्सफर ओनरसिप गर।
अँ ट्रान्सफर ओनर हो नि त।
Ownership transfer again, you can make your transfer
ल म भित्र जान्छु, कुरा गर्नु पर्यो क्या। दामी छ काम पनि खुतिहाल्यो है, भएन नि। अब फिजिकल पासपोर्ट खोजिरहेछ, पासपोर्टमा भएको नम्बरलाई चाहिँ इकामामा कन्भर्ट गराउनु पर्ने थियो। अब हाम्रो पासाले फेरि पासपोर्ट नलिकन आएछ, अब पासपोर्ट कताको भनेर देखाउँछ, अब फोटो देखाइरहेछ, फोटोबाट फोनबाट फोटो देखाइरहेछ, तर उसलाई चाहिँ फिजिकल पासपोर्ट चाहियो रे। खुत्तिहाल्यो नि, भएन गाइज भएन।
कि सिम नयाँ निकाल्ने कि
आइदिन्छ एकचोटि कुरा गर।
के को लागि? होइन उसलाई फिजिकल पासपोर्टै चाहिन्छ क्या।
फिजिकल पासपोर्ट त नयाँ सिम निकाल्न चाहिन्छ।
होइन ट्रान्सफर गर्दा नि चाहिने के को नि त, के हो अस्ति आफूले नै गरे होइन र?
नयाँ सिम निकाल्नु लाग्यो होइन।
मैले गर्दा त मेरो त ओनरसिप ट्रान्सफर भएको
ए ओनरसिप ट्रान्सफर यहीँबाट भएको थियो?
यहाँबाट होइन, उसलाई साथीले अर्कै गरेर गयो।
ए ओनरसिप ट्रान्सफर गरेको थियो नि त। ल भएन, अब रुम जाने। खै अब फेरि आउनु पर्छ कि कता हो यार? होइन हो यार, हामी उता जाने कि नजाने? अनि दिपक छुट्टी हो? आमामामामा डोक्ने केटाहरू यार, के हो
2 दिनको दिने।
छुट्टी रहेछ त नि यार दिपकको, त्यही भएर पो यस्तो रहेछ त है। ब्राइटनेस घटाउनु पर्छ नत्र त ब्याट्री खाइदिन्छ। केस चाहिँ अति लामो भएको छ है, यस्तै गइरहेछ आज। सायद हाम्रो मुकेश भन्ने साथी थियो, मुकेश गाडीमा हेरेको छैन, सायद उसको ड्युटी थिएन होला अहिले। ऊ चाहिँ नियममा आएको थियो होइन, अहिले टास्क फोर्समा यहाँ छ रिज कार्लटनमा, म चाहिँ सेन्ट रोजेसमा हो। अनि ऊ टास्क फोर्समा आएको कारणले चाहिँ ऊ यहीँ छ होइन। अब खै उसको ड्युटी कति बजे छ थाहा छैन, तै पनि गएर यसो हेरेको नि छ कि भनेर। रहेनछ केटो, रहेनछ यार, केटाहरू हिँडिरहेछ। ल यस्तै छ गाइज है, ड्युटी गयो आयो हिँड्यो, यसरी नै गइरहेछ टाइम चाहिँ। अब खै क्यारिफोर जाने भनेर प्लान बनाएको, फेरि सुपातले सिम कन्भर्ट गर्नु जानुपर्ने छ भनेर भन्यो, अनि त्यता नि गएको भएन काम। अब फेरि पासपोर्ट लिएर सिम फेरि पासपोर्ट लिएर त्यहाँ जाने हो कि एसटिसीको अफिसमा होइन। यस्तै छ। हामी आउने कि नआउने?
नआउने अब यो के भरे आएको यतै आउँछ। ए भरे त यसको ड्युटी छ, भोलि जान्छ अब।
ल सिधै जाउँला नि त उसो भए क्यारिफोर।
अँ सिधै जान्छ। ओहो त्यहाँ फार्मसा मार्केटमै अफर थियो कि यार, टाढो घुमेर जानुपर्ने रहेछ।
ए त्यत्रो घुम्न म भ्याउँदैन हो।
उहाँ पठानीकोमा दाल किन्न नजाने,
अरे यार मलाई सुत्न देऊ न यहाँनिर त्यो के सामान लिएर।
तपाईँलाई थकैले राखेँ नि, त्यही भएर तिम्रो नलाग्ने कि अहिले मर्ने गरी हिँडेर आएपछि।
हँ अब फेरि माथि पो जाने?
चलो सेक्नु।
ए
ओके
सिधा जाउँ यार,
हाँ
त्यहाँ हल्कियो क्या चराउने।
चराने रे
अच्छा है वो।
आइरहेछ र।
चलो चलो।
ल
लामै भयो होला हौ भ्लग त, अघि नैदेखिबाट हाने हाने छ।
बिस्तारो बोलिरहेको छु त, भ्लगमा जुन चाहिने इनर्जीहरू नै भएन क्या, इनर्जी नै छैन यार। हामी चाहिँ यताबाट आएको होइन, अनि पछाडिबाट छिर्न पर्यो क्या। कोइराला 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 दीपक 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 भन्थेँ मैले पहिला हरेक भिडियोमा दीपक भन्थेँ, तर मान्छे चाहिँ ल्याउनै सके होइन क्या। अब फेरि भिडियोमा ल्याए पनि
कहाँ हो साइकल? अनि के हो हाई हेलो छैन? बिजी चाहिँ के माने दुई दिन छुट्टी भएर?
खाप्रे हेर्न।
हँ
फर्काउँदैछ त केटोलाई त।
अनि हिजो र आज छुट्टी भएन? आज छुट्टी छ र छैन र साइकलको?
कति बजी छुट्टी जस्तो लागेको थियो यार मलाई त, कि 3 बजी छ कि
कति बजी हो छुट्टी ड्युटी? झन् भात पकाएर राख्छ होला भनेर।
यो गाडी जमानामा कम चलेको थियो।
यो होला
नेपालको राजाले चढ्ने गाडी हो, क्राउन भिक्टोरी।
है। यस्तो दामी क्या यो त यार, छुनै मन लाग्ने क्या साला, भित्र सर्प त छैन नि। यस्तो हरियो यार,
रोटी
लजावती झार भने जस्तो लाग्छ।
होइन, लजावती झार्नु यो भनेको नेपालतिर
यस्तो हरियो यार, चिसो।
केरा कमाउनको लागि युज गर्छ नि, केरा कमाउनको लागि युज गर्छ यो।
हो र।
म बाहिर छु। म बाहिर छु, म लन्डनतिर आएको छु। यहाँ क्यारिफोर आएको छु कि।
बोकाइ the Bose भइहालेछ नि।
भात र दाल बसालिदेऊ त मेरो लागि त।
अनि मेरो लागि चाहिँ पूजा भर पर्दैन, मैले त खाएर आएछु, मलाई चाहिँ खान पर्दैन, मैले होटलमै खाइसकेँ।
टङ्गराएकोमा बसाले पनि हुन्छ, तिमीले आएर पकाउनु पर्छ।
ए
ठिकै छ, मेरोमा बसाल्नु।
दाल मात्रै बस्छ होला नि, अचार मात्रै छैन, अचारै थाहा
सुपातको लागि
दाल यता प्रेसर कुकरमा हाल ल, म ठिकै। तिमी भ्याउँदैन रहेछ, खाना खाएर पठाउनु हुन्छ एक थाल भयो नि।
केटाहरूको गन्थन भइरहेछ। ए
ल ल ल। अँ सामान किन्न आएको नि म त, के पैसा
टक्क त्यहाँ जाने, त्यहाँबाट सट्ट भित्र छिर्ने।
तिमीहरूले किन्दैन तैँले
छैन, पैसा छैन गोजीमा, तिम्रो माया मेरो मुजीमा भनेर दाल पऱ्यो।
भ्लगमै दिएको
त्यही त, यो त दिनपर्छ दनाक। फेरि भनौँ न फेरि,
साइको अनि के छ?
पुरै त्यो पनि यार, पुरै 5 वर्ष नभेटाए जस्तो पुरै के छ कसो पुरा सोधिरहेको पर्नु
अब आउँछु म। ल ल ल, मेरो डाटा छैन धेरै फेरि।
बुढी के अरे छोरी कुटेर बढी तर्साउने होइन त।
के अरे?
यो चाहिँ सुपातको डायलग, छोरी कुटेर बढी तर्साउने।
अनि तिमी अनि 12 बजे गाडीमा जाने भएन? सामान भर्खर हामी छिर्न लाग्यो, उता एसटिसीमा गएको, पासपोर्ट चाहिन्छ भनेर नम्बर ट्रान्सफर
Welcome to Kasar mall. थाहा छैन कति नम्बर गेट हो यो।
के भएछ नि?
ए खुल्दैन त्यो यार भन्दा भन्दै।
अनि बादल बाटो भने केटा च्याप्चर भन्छ।
ल हामी यहाँबाट छिर्ने। यो कुन एलिभेटर हो?
एस्केलेटर भन्छ यसलाई।
एस्केलेटर रे। ल यो चाहिँ क्यारिफोर यहाँ छ होइन, अनि यता चाहिँ अरू मलहरू पनि छ क्या।
नेपालीमा चाहिँ सम्म भए
नेपालीको
तर यसो उभिराख्दा नि हुन्थ्यो हुन चाहिँ होइन, आफै लिएर जान्छ। ए मेरो ब्याग त राख्नुपर्छ नि यार, मेरो ब्याग त राख्नुपर्छ नि।
यहाँ छैन त्यस्तो जरुरी छैन, कस्टमर केयर छैन यहाँनिर ब्याग राख्ने।
ऊ त्यहाँ पर लास्टमा। अँ ल आउनु त, ल ल उसले हेर्दै गरोस् नि त, म राखेर आउनु त।
म हेर्दै
ल म चाहिँ पर्दैन होला। ल यो चाहिँ यसको के गरेर भयो भयो यार भयो।
सर्कल।
अब हाम्रो बोकाले के के उठाउने हो त? ए फेमसै गरिदिनु कि हो बोका बोका भनेर। केही छैन। क्यारिफोरमा आइ त सकियो, अब लिने चाहिँ के यार? के कोसँग कुरा भइरहेछ हौ? कुरा गरे गरे जस्तो छ यार हाम्रो दिपकले। अफरमा रहेछ। ओभनको लागि ठिक हुन्छ त यो लिएर
जाडो महिनामा बक्सिङ खेल्न जानुहुन्छ हौ यो।
होइन नि, उता
ढुङ्गा हेर्नु पऱ्यो, धार लगाउनु
कहाँ छ हौ फेरि ढुङ्गा? म पहिला भएको भए उठाइसक्थेँ यार, छैन क्या।
हेर्नु पऱ्यो नि, सोध्नु पऱ्यो।
ओहो मलाई यो चाहिएको छ यार, तर यत्रो महँगो कसरी यार?
के हो यो?
सुपर ग्लो,
2 रुपियाँ 5 रुपियाँ पाउँदैछु। होमस्टे ब्याग
सुपर ग्लो
होमस्टे ब्याग
यो लिएर कहिले क्या 9.5 को यार, काम गर्छ होला नि राम्रै।
त्यसले गर्न पाउनु।
खानाहरू राख्नलाई ठिकै त हुन्थ्यो, तर अलिक सानो हो क्या।
ह्यात तेरिका दीपक यार, खाना राख्ने यति छ त्यहाँनिर। म यार यिनीहरू चाहिँ लास्टै काम लाग्ने चिजहरू है गाइज यार, सबै छ यार यहाँ त, पिलास, स्क्रुड्राइभर, कटर, के के हो के के यार। मैले चाहिँ यो लिएँ एउटा, अनि हो कि होइन त?
के
यो बरु खतरा दामी हुन्थ्यो होला नि त एकछिन हेरेर।
हत्तेरी यो त कार्डको पिलो हो।
यो दाम
ल ल भनौँ अब के लगेर जाने दीपक?
तेल पनि सकिँदैन, तेल महँगो भएको छ।
होइन त्यो तेल त कसरी सक्यो हो यार,
9 रुपियाँको लिएर उठ्यो नि यो।
एउटा एउटा लिएर हिँड। अब हामी पनि चाबी लाउन पर्ला है।
9मा अफर छ त। दुइटा बोकेर
तेल त तिमीले हाल्छौ।
ए मैले
राइसको चाहिँ उता छ हौ, पल्लोमा जानुपर्छ, उता हुन्छ क्या, टन्नै छ क्या राइस चाहिँ त्यहाँको।
उतापट्टि छ कि
कतिको लिएर आएको छुइनँ। उयो 68 रियालको ग्याल।
68 10 केजी। ल ठिक छ। डेट एक्सपायरी कहिले छ? मलाई जहाँसम्म लाग्छ त्यो सामान हराइरहेको छ जस्तो लाग्यो है। ल एउटा उठाइयो।
आमा 6 रुपियाँमा यो तेल।
6 रुपियाँमा
पड्किने गरेर दिनुपर्छ क्या हो तपाईँ।
दिपकले 6 रियलमा देखेछ, 6 रियलमा देखेछ, तर त्यो 6 चाहिँ न ए 2 चाहिँ नदेखेर 6 मात्रै देखिरहेको अरे क्या। लास्टमा त्यहाँ गएको 26 फर्केर आयो नि बिचरा।
त्यसलाई हार्पिक लिएर आइदियो भन्थ्यो उसलाई, पवनलाई अफरमा।
कसलाई
टोमेटो प्याज किन्न बाँकी नै छ, खोर्सानी किन्न बाँकी नै छ, धनियाँ किन्न बाँकी नै छ।
कहिले कसै किनुवा पनि लिएर जाऊ।
किनुवा पर्दैन होला किनुवा त यार। टक्क लाएर अब के के छान्न लाग्यो?
लसुन
सानो सानो हान्दैछु ल। के गर्नु त औकात भन्दा
आज काम दिन त्यस्तै भइहाल्यो।
13 रुपियाँमा रहेछ, अस्ति हामी 9 रुपियाँमा लिएर गयो है। अस्ति ननस्टिक प्यान भएपछि त दाल भात अन्डा के छ विचार?
ए भयो होला नि, यति भयो त ल प्याज।
पुग्छ त्यति भएर सानो सानो हाल्नु है।
हो र
कपडा कलर।
माछा खाम कि के हो त आज?
माछा मलाई मन पर्छ।
ओए आज लङ्गेटा बनाएर खाऊँ न त। हात्ती खम्सतिर हात्ती वातिर भनेर भनौँ।
यति हो हाम्रो दाल छ नि होइन? आज कतिको गयो है यो?
अरू के लिन छ?
कसरी निकाल्छ यार मेरो
के को भरे झ्याप पाउँदाखेरि कति आउने हेरिराखेन।
के हो?
के
खाना मस्त मालुम।
ए के त्यो मेम्बरसिप टाइपको? कबिर कबिर भनेर ठुलो
रिहार
दुईटा फेक्रा बनाएर दिपकलाई नि दिए हुन्छ।
म त खान्न, मसँग है रुममै छ,
उसलाई कहाँ
हो
जमानामा किनेको खाम्साबाट याद छ हजुरलाई।
ए हो र? ए त्यो अझै खाएको छैन? आमामामा प्रिङ्गल्स पनि थियो होला उसो भए त।
उसले त जम्मा गरेर राख्ने मात्रै हो कि, अरूलाई पनि नदिने, अरूलाई पनि नदिने, अनि जम्मा मात्रै गरेर
म चाहिँ यस्तो चिजहरू चाहिँ फेरि त्यो
अन्डा त दिनलाई चाहिँ। अनि अस्ति मैले तिनवटा एकैचोटि बनाएर खाँदा रानीको राज्य गर्न भन्न लाग्यो त्यस्तो।
खतरै डायलग दिएछ त नि यार। यार यो भएको बेला त बसेर जाऊँ न हो यार, कहाँ त हिँडिरह भने एस्केलेटरमा पनि।
ओ दिपक
कस्तो गाउँतिर हग्नु पर्छ भने के गर्छ?
यही नेपालीको कमेन्ट गर्ने बानी चाहिँ गएन कहिले यार। तर है यो भिडियो चाहिँ आज आउँदछ जस्तो लाग्दैन, पक्कै 2 दिन 3 दिन चाहिँ लाग्छ। फाइनली सपिङ पनि गरियो है।
गर्मी पनि साँच्चै बढ्यो यार।
अहिले चाहिँ हल्का गर्मी बढेको अवस्था, हल्का गर्मी भएको महसुस भयो।
6 महिना त औडा गर्मी।
6 महिनामा पागल हुने हो। तर माया कसम आज कस्तो रमाइलो रमाइलो लागिरहेछ हौ एक्लै यार।
कति काटेछ एटिएमबाट?
कति काटेको थियो सुपातले मेसेज देखाएको छ। ए 10 केजी यता भिरिहालेँ मैले, आफूले कति केजी भिरिरहेछ कुन्नी गरौँ भयो भने देऊ क्या र।
त्यो हिजोको बेर्नु पातेले पुरा तँलाई पछि लगाइरहेको थियो त। हिजो गाडीमा आउँदा आउँदा यसले लम्मै छाम्दिएछ, यस्तो चिचाएर यार त्यो केटी यार गरेर चाहिँ मुर्दाले लम्मा तँ त्यस्तो साह्रो छाम्दिने हो त मुर्दा, पुरा के मनमा बसिरहेको थियो लम्म छाम्दियो।
को को रहेछ?
मोबाइल यसो हेरिरहेको रहेछ, मैले टाउकोमा यस्तो थाम्दिएको।
तर्स्यो। अगाडि चाहिँ अपार्टमेन्ट हो, अपार्टमेन्टको अगाडि चाहिँ दामी दामी रुखहरू छ, जतिखेर पनि हावा दिइरहन्छ। तर के गर्नु, यो रुखले जति हावा दिए पनि हाम्रो दिपकलाई काठ लागेको लाग्यो। केजीले मलाईमा घट्न पाए हुन्थ्यो नि यार, 10 केजी बोकेकोले।
किन त म बोक्छु त,
सट्ट जाऊँ न जाऊँ,
पासपोर्ट लिएर आऊँ त।
अहिले आउँदा नि भइहाल्यो नि।
कतिखेर हो?
अहिले हँसुर्नु पर्ला नि त, अलिकति हँसुर्नु पर्ला नि त।
त्यतिखेर बन्द हुने हो कि भन्ने कुरा कि। ओके, अब दिपक लिफ्ट दबाइसकेको छ, लिफ्ट पनि आइसक्यो।
यतिको आँट भएछ मैले।
भैयाजी छुट्टी 10 केजी का 68 होगा, 68 होगा शायद।
ल
भयो, पुस गरिदिउँ भिडियो।
दीपक के बनाउँदै हो र?
म भात बनाउनु पऱ्यो भनेको।
नरेश अन्ना कैसा है? कैसा है दास भाइ? मच्छी चल रहा है। मैले के हेल्प गर्नुपर्छ?
पर्दैन आज अन्डा खाने, दाल भात अन्डा र अचार हुँदैन त।
ओ के छ त? ए माइक चाहिँ मा यतै ठेसेर आएछ, सुपात चाहिँ यहाँ छ। सुपात मान्छे ह्यान्डसम छ नि यार, चिम्से चिम्से भए पनि। हाम्रो अब मङ्गोलियन फेसै चिम्से हो होइन, चिम्से नाक थेप्से। ल गाइस खाना रेडी भयो होइन। दिपकले त लुराइ नै सकेछ, मेरो यहाँ छ, सुपातको त्यता सुरु हुँदैछ है।
सुरु हुँदैछ।
ल टक्क हामी खान्छौँ होइन, त्यसपछि चाहिँ भ्लग सकाइदिनु पर्ला। आजको फाइनल चाहिँ यति भयो।